हाम्रो देशमा साम्राज्य कहिल्यै आएन, तानाशाही खोइ हामीले थाहा नै पाएनौँ। हामी राजतन्त्रमा हुर्कियौँ, तर राजतन्त्रमा देश र जनताको हाल बेहाल थियो, जसले गर्दा जनताहरूले आवाज उठाउन थाले कि यो राजतन्त्रले गर्दा देश परिवर्तन हुन सकेको छैन, देशमा विकास हुन सकेको छैन। देश विकास र परिवर्तनको लागि राजतन्त्र फालेर प्रजातन्त्र ल्याउनु पर्छ, बल्ल देश विकास हुन्छ। त्यसपछि देशमा प्रजातन्त्र आयो, तर प्रजातन्त्रमा देशले प्रजातन्त्र त पायो, तर प्रजाले तन्त्रै पाएनन्। देशको स्थिति झन बदतर हुँदै गयो। हजारौंले आफ्नो ज्यान गुमाए, हजारौंले आफ्नो आफन्त गुमाए, लाखौंका अङ्गभङ्ग भए र देशको सम्पत्ति सर्वनाश हुन थाल्यो, जसले गर्दा मान्छेहरूले फेरि एकचोटि आवाज उठाउन थाले कि यो प्रजातन्त्रले गर्दा देश विकास हुन सकेको छैन, देशमा परिवर्तन हुन सकेको छैन। सो देश विकास र परिवर्तनको लागि देशमा लोकतन्त्र ल्याउनु पर्छ, देश गणतन्त्र हुनुपर्छ। एउटा लामो सङ्घर्ष र ठुलो जनयुद्धपछि फाइनली मार्च 2008 को देशमा लोकतन्त्र आयो। तर लोकतन्त्र नेपालले आफ्नो 12 वर्ष पनि पुरा गर्न सकेको थिएन। फेरि मान्छेहरूले आवाज उठाउन थाले कि यो गणतन्त्रले गर्दा देश विकास नभएको, भ्रष्टाचारी मौलाएको, देश परिवर्तन भएको छैन, त्यसैले यो लोकतन्त्र फालेर फेरि प्रजातन्त्र ल्याउनु पर्छ, इनफ्याक्ट राजतन्त्र ल्याउनु पर्छ। विडम्बना, राजा आऊ देश बचाऊ हाउ। नमस्कार सबैलाई, म अर्जुन। आज एउटा विशेष प्रोग्राम लिएर आएको छु, को बन्छ प्रधानमन्त्री। गणतन्त्र नेपालले 12 वर्षमा लगभग देशलाई 12वटै प्रधानमन्त्री दियो होला, जसमध्ये केहीको स्वर्गवास भयो र केहीले रिटायरमेन्ट लिनुभयो र बाँकी अझै पनि सक्रिय हुनुहुन्छ र एकचोटि फेरि प्रधानमन्त्री पड्काउने दाउपेच खेल्दै हुनुहुन्छ। आउनुहोस् एकचोटि पहिला हेरौँ देशको प्रधानमन्त्रीको हैसियतले उहाँहरूले देशलाई दिएको योगदान के हो त, जसले गर्दा तपाईहरूलाई यो सुनिश्चित गर्न, यो तय गर्न सजिलो हुन्छ कि अब आउने निर्वाचनमा को बन्छ प्रधानमन्त्री। झलनाथ खनाल प्रधानमन्त्रीको कार्यकाल एकचोटि एक वर्षको लागि 2067 देखि 2068 सम्म। प्रधानमन्त्रीको हैसियतले देशलाई योगदान सम्झिनुपर्छ। माधव कुमार नेपाल प्रधानमन्त्री कार्यकाल एकचोटि एक वर्षको लागि 2066 देखि 2067 सम्म। देशको लागि योगदान। बाबुराम भट्टराई प्रधानमन्त्री कार्यकाल एकचोटि एक वर्षको लागि 2068 देखि 2069 सम्म। देशको लागि योगदान। एक्चुली बाबुराम भट्टराईबाट म लगायत सम्पूर्ण जनतालाई एउटा आशा थियो, एउटा होप थियो कि बाबुराम भट्टराईले देशलाई सिङ्गापुर जस्तै बनाउनुहुन्छ। तर बाबुराम भट्टराईले न त सिङ्गापुर देख्नु भएको थियो, न कहिल्यै सिङ्गापुर जानुभएको थियो। सो उहाँले कसरी देशलाई सिङ्गापुर जस्तै बनाउन सक्नुहुन्छ त? शेरबहादुर देउवा प्रधानमन्त्री कार्यकाल 4 वर्ष, तर 4 चोटिमा, 3 चोटि गणतन्त्र नेपालभन्दा पहिला र एकचोटि गणतन्त्र नेपाल भइसकेपछि 2074 देखि 2074 सम्म। प्रधानमन्त्रीको हैसियतले देशको लागि योगदान, उहाँले गरेको योगदान र उहाँको बोली लगभग एउटै हो। जुन दिन हामीले उहाँको बोली बुझ्न थाल्छौँ, सायद उहाँले गरेको योगदान पनि सम्झिन्छौँ होला। पुष्पकमल दाहाल उर्फ प्रचण्ड प्रधानमन्त्री कार्यकाल दुईचोटि, 2065 देखि 2066 सम्म र 2073 देखि 2074 सम्म। प्रधानमन्त्रीको हैसियतले देशलाई योगदान परिवर्तन, परिवर्तन र परिवर्तन, तर त्यसको 1% प्रयास पनि देश परिवर्तनको लागि गरेको भए म आँखा चिम्लिएर उहाँलाई भोट दिन्थे। र फाइनली हाम्रो देशका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली उर्फ केपी बा प्रधानमन्त्री कार्यकाल दुईचोटि, पहिला 2072 देखि 2073 सम्म र 2074 देखि हालसम्म प्रधानमन्त्रीको हैसियतले देशलाई दिएको योगदान एसियाकै नम्बर 1 भ्रष्टाचारी मुलुक नेपाल। सो अब हुने निर्वाचनमा चाहे 4 महिनापछि होस् या चाहे 1.5 वर्षपछि, यिनै अनुहारमध्ये एकले फेरि देशको प्रधानमन्त्री पड्काउनुहुन्छ, किनकि अहिलेसम्म त जनतासित अरू कुनै विकल्प छैन। सो प्रश्न के हो भने अब भोट कसलाई दिने या को बन्छ प्रधानमन्त्री? इङ्ल्यान्ड, अमेरिका, चाइना, भारत र विभिन्न खाडी मुलुकहरूमा अझै पनि विभिन्न किसिमका हुकुमतहरू छन्। ती देशको विकास मैले भनिराख्नु पर्दैन। सो देश विकास कुनै तन्त्र या सन्त्रले हुँदैन, एउटा भिजनको मन्त्रले हुन्छ। कुरा हाम्रो देशको कि यसमा कुनै दुई मत छैन कि देशमा भ्रष्टाचार मौलाएको छ, स्वास्थ्य एकदम बिग्रिँदैछ, शिक्षाको स्तर एकदम तल्लो छ, रोजगार छैन, व्यवस्थापन छैन, सुरक्षा छैन। तर यो सब पहिला के राजतन्त्रमा हुन्थेन? राजाहरूको पालोमा यो सब हुन्थेन? त्यति बेला पनि हुन्थ्यो, तर त्यति बेला देखाउन पाइन्थेन, बोल्न पाइन्थेन। अहिले कमसेकम हामीले देखाउन त पाउँछौँ, बोल्न त पाउँछौँ। सो राजतन्त्र होइन कि गणतन्त्रको कुनै विकल्प हुँदैन, कुनै विकल्प छँदा पनि छैन। त्यसो भए गणतन्त्र नेपालले अब कसलाई प्रधानमन्त्री बनाउँछ, को बन्छ प्रधानमन्त्री?